नमस्ते साथीहरू, आज फेरि हजुरहरू समक्ष अर्को एउटा इन्डोर प्लान्ट लिएर आएको छु। हेर्नु सक्नुहुँदैछ यो मेरो सानो पटमा लगाएको प्लान्ट एकदमै राम्रोसँगले बढेको छ, एकदमै बुसी भएको छ। साथै यसको पत्ताहरू, यसको लिभ हेर्नुहोस् यस्तो राम्रो ग्रिन भएर बढिरहेको छ र यसरी सानो पटमा पनि एकदमै राम्रोसँगले बढ्छ यो प्लान्ट। र यो प्लान्टको चाहिँ मदर प्लान्ट मेरो आज अर्को पटमा लगाउने बेला भइसकेको छ र हेर्नु सक्नुहुँदैछ यो चाहिँ मेरो मदर प्लान्ट हो। र मदर प्लान्ट चाहिँ यति ठुलो भएको छ र यो मेरो 12 इन्चको गमलामा मैले लगाइदिएको थिएँ र अहिले चाहिँ यो एकातिर चाहिँ यस्तो बढेर भइरहेको छ र चाहिँ यसलाई म अब निकालेर अर्को पटमा लगाइदिन गइरहेको छु। र यो चाहिँ मेरो यो 12 इन्चको गमलामा एकदमै मजाले बढिरहेको छ र यसको चाहिँ यो पुरा गमला नै यसको जराले भरिरहेको छ। यसैले आज रिपोर्ट गर्नुको लागि चाहिँ मैले यो अर्को नर्सरी पट लिएको छु जुन चाहिँ 8 इन्चको गमला छ। र मैले गमलाको साइज चाहिँ अहिले सानो लिएको छु किनभने यो प्लान्टलाई चाहिँ म दुईवटा प्लान्टरमा लगाइदिनेछु। र यो चाहिँ फिलोडेन्ड्रन एकदमै राम्रोसँगले हार्डी प्लान्ट पनि हो, साथै एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। हामीले एकदमै कम्ती केयरमा पानीहरू कम्ती दियौँ भने पनि एकदम मजाले बढ्छ र हजुरहरूले सेमी सेडमा राख्न सक्नुहुन्छ, सेडी एरियामा राख्न सक्नुहुन्छ यो प्लान्टलाई चाहिँ। र हामीले सेडमा राख्यौँ भने चाहिँ, सेडी एरियातिर राख्यौँ भने चाहिँ यो प्लान्टको ग्रोथ एकदमै राम्रोसँगले बढ्छ। र मैले यो प्लान्टलाई चाहिँ पुरा माटोसँग यसरी निकालिनँ किनभने यसको यो पटमा चाहिँ जरा नै बेसी भइरहेको छ, माटोभन्दा नि जरा बेसी भइरहेको छ। त्यसैले गर्दाखेरि मैले यसलाई यसरी कटरको सहायताले प्रुन गरिरहेको छु र माथि माथिबाट मैले यसलाई निकालिरहेको छु यो मेरो प्लान्टलाई। र यसरी निकालेर चाहिँ म यो प्लान्टलाई दुईवटा बनाएर अर्को पटमा रिपोर्टिङ गरिदिनेछु। र यसरी निकालेर यसलाई सार्न हामी एकदमै सजिलोसँग सक्छौँ किनभने यो प्लान्टमा चाहिँ एरियल रुट एकदमै बेसी हुन्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ यसको ग्रोथ, यसको प्लान्ट हेर्नुहोस् यति ठुलो भएको थियो र यो प्लान्ट यसरी मैले काटेर निकालिसकेको छु। र यसरी हामीले प्लान्टहरू धेरै बनाउन सक्छौँ र यो प्लान्टलाई हामीले यसरी सिङ्गल सिङ्गल एउटा एउटा मात्रै स्टेमहरू निकालेर पनि लगाउन सक्छौँ। तर म चाहिँ दुईवटा यो मेरो 8 इन्चको गमला लिएको छु र दुईवटा प्लान्टरमा दुईवटा प्लान्ट बनाएर लगाउनेछु। र यसको लागि चाहिँ मैले पटिङ सोइल यहाँनिर अघिबाटै तयार पारेको छु। पटिङ सोइलमा चाहिँ मैले लिएको छु मेरो गार्डनकै माटो जसमा पहिलाबाटै बालुवा मिसिएको छ अनि यसमा मैले गोबरको मल मिसाएको छु र अलिकति निमखली मिलाएको छु जसले फङ्गस पनि लाग्दैन, त्यसैले गर्दाखेरि निमखली अलिकति मिलाएको छु। र यसरी पटिङ सोइल बनाएको छु। मैले एकदमै सिम्पल तरिकाले पटिङ सोइल बनाएको छु, यसमा त्यस्तो धेरै कम्पोस्टहरू पनि लगाएको छुइनँ। र हजुरहरूले यसमा अलिकति चियापत्ती पनि मिलाउन सक्नुहुन्छ, चियापत्तीले पनि यो प्लान्टहरूको ग्रोथ एकदमै राम्रोसँगले हुन्छ। र यसरी मैले प्लान्टरमा चाहिँ आधा आधा पहिला चाहिँ यो पटिङ सोइललाई भरिरहेको छु र यसरी भरेर त्यसपछि चाहिँ यो प्लान्टलाई म यो प्लान्टरमा थपक्क राखेर फेरि पटिङ सोइल भर्नेछु। र यसरी धेरै ड्रेनेज होल भएको पटमा चाहिँ हजुरहरूले तल यो ड्रेनेज होललाई कभर गर्नुको लागि पेपरहरू पनि बिछाउन सक्नुहुन्छ। पेपर लगाएर त्यसपछि माटो लगाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा केही सुकेको पत्ता राखेको छु अनि माटो फिल गरिरहेको छु। र यसरी हामीले माटो आधा भरेर अब यसमा प्लान्ट राखेर फेरि माटो फिल गर्न सक्छौँ। र यो मेरो प्लान्ट चाहिँ एकदमै हेल्दीसँग ग्रोथ भइरहेको थियो र मैले अहिले यसमा लगाइदिइरहेको छु। र हेर्नु सक्नुहुँदैछ यसमा चाहिँ यसरी एरियल रुट एकदमै बेसी हुन्छ। फिलोडेन्ड्रनमा चाहिँ यसरी हामीले मस स्टिकसँग लगाएर बढाउन पनि सक्छौँ, तर मेरो चाहिँ यो यसमा मस स्टिक लगाउँदिनँ, म यतिकै यो प्लान्टरमा लगाइदिन्छु। अनि यसलाई चाहिँ डिभाइड गर्नुको लागि मलाई एकदमै यो साह्रो परिरहेछ र यसलाई चाहिँ मैले कटरको सहायताले बिस्तारै बिस्तारै यसको जराहरू काट्दै यसरी दुईवटा भाग बनाइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यसरी हामीले दुईवटा भाग बनाउनुको लागि चाहिँ कटरै प्रयोग गर्नुपर्ने हुन्छ किनभने यसमा चाहिँ जरा यस्तो बेसी हुन्छ र जराहरू चाहिँ एकअर्कामा पुरा यो चाहिँ बाँधिएको छ। यसैले गर्दाखेरि मैले यसरी हातले बिस्तारै बिस्तारै कतिवटा जराहरू चाहिँ खोलिरहेको छु अनि अरू चाहिँ मैले फेरि कटरको सहायताले नै काटेर निकालिदिनेछु। र फिलोडेन्ड्रनलाई हामीले यसरी पनि लगाउन सक्छौँ बुसी बनाएर, अनि हजुरहरूले मस स्टिकमा लगाएर पनि राख्न सक्नुहुन्छ। मस स्टिकमा पनि यो मजाले बढ्छ साथीहरू। र मैले चाहिँ यसरी दुईवटा प्लान्टरमा लगाउनुको लागि यसरी दुई भाग बनाइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यसरी यसलाई चाहिँ मैले काटिरहेको छु यो कटरको सहायताले र काटेर नै मैले डिभाइड गरिदिएँ। र मैले यसरी हातले निकाल्दा चाहिँ यो एकदम बेसी जराहरू भएकोले गर्दाखेरि निस्किएन, त्यसैले गर्दा यो कटरले नै काटेर निकाल्नु पर्यो साथीहरू। र यसरी काटेर मैले छुट्याइदिइसकेको छु, हेर्नु सक्नुहुँदैछ। यसमा चाहिँ मैले यसरी स्टेमै कट गरेर निकालिदिएको छु। र यो प्लान्टरहरूमा चाहिँ म अब यो प्लान्टलाई लगाइदिनेछु। र यसमा चाहिँ एकदमै बेसी जराहरू छ, एकदमै बेसी एरियल रुटहरू छ, यसले गर्दाखेरि यो प्लान्ट खराब हुँदैन। र अहिले हामीले जुन जुलाईको महिनामा यो प्लान्टहरूलाई भनौँ या इन्डोर प्लान्ट, सेड लभिङ प्लान्टहरूलाई चाहिँ यसरी रिपोर्टिङहरू पनि गर्न सक्छौँ र यसलाई हामीले नयाँ पटमा लगाउन सक्छौँ, प्लान्टहरू नयाँ तयार पार्न सक्छौँ, प्लान्टहरू यसरी डिभाइड गरेर लगाउन पनि सक्छौँ साथीहरू। र मैले पनि यो दुईवटा प्लान्टलाई यसरी तयार पारिसकेको छु। र मेरो यो पटमा अब यो प्लान्ट थपक्क राखेर त्यसपछि फेरि म बिस्तारी वरिपरिबाट चाहिँ पटिङ सोइल भरिदिनेछु र यसरी लगाएर लगाउन सक्छौँ हामी। हेर्नु सक्नुहुँदैछ यो चाहिँ मेरो पटमा आधा माटो फिल गरेको थिएँ, त्यसमा अझै मैले कम गरेर यसलाई चाहिँ अलिक तलैबाट मैले लगाइरहेको छु र यसरी माटो वरिपरि भरिदिइरहेको छु। हेर्नु सक्नुहुँदैछ एकदमै सजिलोसँग र एकदमै मैले यो माटो पनि एकदम सजिलोसँग नै बनाइरहेको छु। माटो चाहिँ वेल ड्रेनिङ बनाउनु पर्छ। हजुरहरूको माटो चिम्टे माटो छ भने चाहिँ यसमा बालुवाको प्रयोग चाहिँ गर्नुहोस् होला। त्यसो गर्नाले चाहिँ पानी धेरै यसमा अडिनु चाहिँ भएन। धेरै पानीहरू अडियो भने चाहिँ यो जराहरू कुहिन्छ, यसको स्टेमहरू कुहिन्छ र प्लान्ट खराब हुन्छ। र जरा चाहिँ यो मजाले बढ्नुको लागि पटिङ सोइल चाहिँ हामीले एकदम वेल ड्रेनिङ बनाउनु पर्छ र यस्तो पटिङ सोइलमा लगाएर राख्न सक्नुहुन्छ आफ्नो प्लान्टहरूलाई। र यो प्लान्टहरू चाहिँ सेड लभिङ प्लान्ट हो। हजुरहरूले यो फिलोडेन्ड्रनको कुनै पनि भेराइटीहरू लगाउनु भयो भनेदेखि प्लान्टलाई चाहिँ सेडमा नै राख्नुपर्ने हुन्छ या भयो सेमी सेडमा राख्नुपर्ने हुन्छ। एकछिनको घामले, बिहानको मर्निङको घामले भेट्ने ठाउँमा राख्नुभयो भने हुन्छ र दिनभरिको घामले भेट्ने ठाउँमा हामीले यो प्लान्टहरूलाई राख्यौँ भने चाहिँ यसको पत्ताहरू यस्तो ग्रिन हुँदैन, हल्का येल्लो हुँदै जान्छ अनि ब्राउन भएर जल्छ र यो प्लान्टहरू खराब हुँदै जान्छ साथीहरू। यसैले यो प्लान्टहरूलाई चाहिँ हजुरहरूले सेडमा राख्नुहोस् होला या सेमी सेडमा राख्नुहोस् या इन्डोरमा राख्नु सक्नुहुन्छ। इन्डोरमा राख्नुभयो भने चाहिँ हजुरहरूले खिड्कीको छेउतिर विन्डोको साइडमा राख्नुभयो भने हुन्छ, जसले गर्दाखेरि ब्राइट लाइट पाउँछ अनि प्लान्टको हेल्थ राम्रो हुन्छ। साथै इन्डोरमा राख्नुभयो भने चाहिँ हजुरहरूले 4-5 दिनमा एकपल्ट यसलाई बाहिर राखिदिनु सक्नुहुन्छ, नाइटमा चाहिँ फेरि बाहिर निकालेर राखिदिनु सक्नुहुन्छ। त्यसो गर्नाले प्लान्ट एकदमै राम्रोसँगले ग्रोथ गर्छ। र यो प्लान्टहरूलाई हामीले यसरी स्टेम कटिङबाट भनौँ प्रोपोगेट गर्न चाहिँ एकदमै सजिलोसँग सक्छौँ, किनभने यसमा यो प्लान्टहरू जति बढ्दै जान्छ त्यसमा एरियल रुट चाहिँ बनिँदै जान्छ र हामीले काटेर त्यसलाई नयाँ प्लान्ट बनाएर राख्न सक्छौँ। सानो सानो पटमा लगाएर पहिला राख्यौँ भने त्यसपछि फेरि हामीले यसरी ठुलो पटमा रिपोर्टिङ पनि गरिदिन सक्छौँ र प्लान्टहरू धेरै बनाउँदै जान सक्छौँ। र हजुरहरूले यसरी लगाउन सक्नुहुन्छ यो इन्डोर प्लान्टहरूलाई। र यसलाई चाहिँ अब हामीले यसरी माटोहरू फिल गरिसकेपछि मजाले लगाइसकेपछि मजाले पानी दिएर यसलाई पुरा सेडमा राख्नुपर्ने हुन्छ। 4-5 दिनसम्म चाहिँ यसलाई सेडमा राखेपछि हामीले फेरि बिस्तारै यसलाई हल्का सेमी सेडमा निकाल्दा हुन्छ साथीहरू। र अब चाहिँ मैले यो प्लान्टहरूलाई यसरी लगाइदिइसकेपछि मजाले पानी दिनेछु। पानी चाहिँ हामीले एकदमै बटमसम्म पुग्ने गरी दिनुपर्छ। तलबाट पानी निस्किन्जेलसम्म मजाले पानी हालिदिनुपर्छ र त्यसपछि फेरि यसलाई सेडमा लगेर राख्नुपर्छ। र यसरी मैले रिपोर्टिङ गरिसकेपछि यो प्लान्टहरूको एकदमै लुक्स राम्रो आएको छ, हेर्नु सक्नुहुँदैछ, एकदमै राम्रो देखिरहेको छ। र यो प्लान्टहरूलाई म अब मजाले पानी दिएर सेडमा राख्नेछु। त्यसपछि बिस्तारै मैले यसलाई सेमी सेडमा निकालिदिनेछु। अनि चाहिँ हामीले यो प्लान्टहरूलाई इन्डोरमा कुनै पनि घरको कुनामा लगेर पनि राख्न सक्छौँ र बेला बेलामा बाहिरको हावामा निकालिदिन सक्छौँ। र हजुरहरूले पनि यसरी लगाउनुहोस् होला इन्डोर प्लान्टलाई। Happy gardening.